आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुगलिन सडकको अपडेटहरू गराउँदै आइरहेका छौँ। आज पोखरा मुगलिन सडक अन्तर्गतको पोखरा महानगरपालिका वार्ड नम्बर 14 र 26 जोड्ने विजयपुरमा रहेको बिजयपुर खोलाको यो पुलमा प्रिकास्ट प्रविधिबाट पुल निर्माण भइरहेको छ र यो चाइनिज प्रविधि, चाइनिज टेक्नोलोजी भनेर पनि चिनिन्छ। र यो पुलको आज गिडर लन्चिङ कार्यक्रम छ र यति बेला गडर यहाँ उठाइसकेको दृश्य तपाईँले देख्नु भएको छ। यो विजयपुरको रानाभाट भवन अगाडि यो जुन बनाइएको थियो गडर, यो गडरलाई अहिले उठाएर गाडीमा राखिएको छ। यो क्रेनको कुरा गर्दाखेरि सम्भवतः नेपालमै यति ठुलो क्रेन लिएर आएर यसरी यति ठुलो पुलमा यो प्रिकास्ट प्रविधिबाट बनाएको यो पहिलो पुल हो अहिलेसम्मको भनौँ। र यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हामी आज यहाँका गतिविधिहरू तपाईँलाई देखाउँदैछौँ। दुईवटा क्रेनहरूको सहायताले यो गिडर उठाएर, यो गडर उठाएर गाडीमा राखिएको छ। अब यसलाई फेरि यो बोक्नको लागि त्यस्तै किसिमको गाडीहरू छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँका दृश्यहरू तपाईँलाई देखाउँदैछौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो गडर अब पुलमा राख्ने कार्य हुने हुँदा बिहान 6 बजेदेखि 8 बजेसम्म र दिउँसो 12 बजेदेखि 2 बजेसम्म सडक अवरुद्ध हुन्छ भनिएको छ। आज बिहान चाहिँ सडक अवरुद्ध भएन, किनकि यो काम ढिला भयो। र अब भने कति बेला, किनकि बिहानको काम त्यहाँ केही ढिलाइ भएको हुनाले आज भनेकै टाइममा चाहिँ सडक अवरुद्धको चाहिँ अब पहिलो लटमा नभए पनि दोस्रो लटमा चाहिँ तलमाथि हुने देखिन्छ। भर्खरै अब गाडीमा राखिएको छ। अब यसलाई लिएर गएर क्रेनकै सहायताले, क्रेन पनि त्यहीँ गएर क्रेनकै सहायताले पुलमा लन्चिङ गरिँदैछ। यो दृश्य हामी तपाईँलाई देखाएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ 200 टनभन्दा धेरै तौल क्षमताको गडर यहाँ राखिसकेको अवस्था छ।
घुमायो, त्यसले धकेल्ने होला। त्यसको लोड यसले लोड लिएर त्यसले लोड ल्याएर हो।
त्यसले अब यताउता ब्यालेन्स गर्ने होला नि त। यो लामो ठाउँ जाने होला।
हजुर, हेलो।
कोही भाइ छाडेर।
也是不就一个嘛？
也是不可以的。
कोही भाइ छाडेर।
एक हातै रहेछ ल।
你飞机没在那上面是吧？我还给他讲了，我想给你打招呼，罗宾要走，我让你给打招呼，让飞机在上面。他没给打招呼啊？
ल जाउँ।
यो हामी नेपालीहरूले त पहिलोचोटि हेऱ्यौँ नि यो।
Please watch GS News Pokhara.